आज हामी सम्बन्धबारे एउटा यस्तो गजबको र सायद पत्याउनै नसक्ने कुरा बुझ्न गइरहेका छौँ, जसले हाम्रो हेर्ने दृष्टिकोण नै बदलिदिन सक्छ। त्यो के हो भने हाम्रो सोचाइले नै हामी वरपरका मानिसहरूलाई कस्तो बनाइरहेको हुन्छ। आउनुहोस्, यो रहस्यमय विषयको गहिराईमा डुबौँ।
एकछिन रोकिएर यो प्रश्नबारे सोचौँ त। के हामीले सम्बन्धमा जे देखिरहेका छौँ त्यो नै वास्तविकता हो, वा वास्तविकता हाम्रो मनभित्र लुकेको धारणा हो? यो कुनै सामान्य प्रश्न होइन। यसले त हाम्रो सम्बन्धको जग नै हल्लाइदिन्छ र एउटा निकै गहिरो सत्यतिर डोर्याउँछ। हो, यही हो यो अवधारणाको मुटु, जसलाई मानसिक प्रतिबिम्ब भन्न सकिन्छ। यो भनाइले के भन्छ भने हाम्रो सोचाइ केवल एक प्रतिक्रिया होइन, यो त एउटा शक्तिशाली औजार हो। एउटा यस्तो साँचो जसमा हाम्रो पार्टनरको व्यक्तित्व दिनदिनै ढालिरहेको छ। तर यो कसरी सम्भव छ? विचारले कसरी कसैलाई बदल्न सक्छ र? यो सुन्दा अनौठो लाग्ने कुराको पछाडि एउटा गहिरो र शक्तिशाली सिद्धान्त लुकेको छ। ल, अब त्यही रहस्यमय नियमलाई बुझौँ जसले यो सबैलाई सम्भव बनाउँछ। यो कुनै सामान्य नियम होइन। स्रोतले यसलाई एउटा गोप्य सूत्र भनेको छ। यस्तो ब्रह्माण्डीय नियम जसले हाम्रो भित्री सोच र बाहिरी संसारबीच पुलको काम गर्छ। अब पर्दा हटाएर हेरौँ, आखिर के हो त यो सूत्र। यो नियम सुन्दा जति सरल लाग्छ त्यति नै गहिरो छ। यसले भन्छ, हामीले कसैको बारेमा मनमा जे धारणा बनाउँछौँ त्यही धारणा नै उनीहरूको व्यवहारको लागि एउटा ब्लुप्रिन्ट बन्छ। अर्थात् हाम्रो सोच उनीहरूको लागि एउटा अदृश्य तर शक्तिशाली निर्देशन बन्न पुग्छ। यो स्लाइडले यसको असरलाई झन प्रष्ट पार्छ। जब हामी मनमा नै सोच्छौँ उनी कति लापरवाह छन् वा उनी सधैँ रिसाउँछन्, हामी केवल उनीहरूको व्यवहारको टिप्पणी मात्रै गरिरहेका हुँदैनौँ। हामी त थाहै नपाइकन अदृश्य रूपमा उनीहरूलाई त्यही व्यवहार दोहोर्याउन निर्देशन दिइरहेका हुन्छौँ। हाम्रो सोचले नै उनीहरूलाई त्यही भूमिकामा कैद गरिरहेको हुन्छ। ल, अहिलेसम्म सिद्धान्तको कुरा भयो, तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यसलाई व्यवहारमा कसरी उतार्ने त? किनकि यो ज्ञानलाई एउटा शक्तिशाली औजार बनाएर हामी हाम्रो सम्बन्धमा साँच्चीकै सकारात्मक परिवर्तन ल्याउन सक्छौँ। रमाइलो कुरा के छ भने स्रोतले यही वास्तविकता बदल्न एउटा सरल तर निकै गहिरो प्रयोग सुझाएको छ। यो एक किसिमको रियालिटी सिफ्टिङ एक्सपेरिमेन्ट जस्तै हो, जसलाई जो कोहीले पनि आजमाउन सक्छ। एउटा यस्तो अभ्यास जसले हाम्रो नदेखिने सोचलाई देखिने परिणाममा बदलिन्छ।
यो प्रयोग गर्न एकदमै सजिलो छ। पहिलो कदम, आफ्नो पार्टनरका कमजोरीहरूलाई जानी जानी नजरअन्दाज गर्ने। दोस्रो कदम, उनीहरूलाई आफूले जस्तो देख्न चाहेको हो त्यसको एउटा स्पष्ट र जीवन्त मानसिक चित्र बनाउने। र तेस्रो तथा अन्तिम कदम, त्यही सकारात्मक छविलाई आफ्नो मनमा निरन्तर कायम राख्ने। अनि परिणाम त्यो त आफैले अनुभव गर्ने कुरा हो।
यो एउटा लाइनले नै आजको हाम्रो सम्पूर्ण कुराकानीको सार बताउँछ। मुख्य सन्देश यही हो, अरूलाई बदल्ने प्रयास गर्नुभन्दा पहिले हामीले आफूभित्रको दृष्टिकोण बदल्नुपर्छ। किनकि जब हाम्रो धारणा बदलिन्छ, बाहिरी यथार्थ आफै त्यसको पछि पछि लाग्छ। अब अन्त्यमा एउटा प्रश्न आफैलाई सोधौँ। हाम्रो विचारको ऐनाले आज के प्रतिबिम्बित गरिरहेको छ? हामीले चाहेको चित्र वा नचाहेको? किनकि त्यो ऐना पुछ्ने र त्यसमा देखिने छवि बदल्ने शक्ति अरू कसैमा होइन, हामी भित्रै छ।